दर्शक श्रोताहरू नमस्कार। मैले यसभन्दा अगाडि अब देशमा के हुन्छ, अब के हुन्छ भन्ने श्रृङ्खलाको 14औं भाग प्रस्तुत गरेको थिएँ। त्यो 14औं भाग प्रस्तुत गरिसकेपछि मलाई धेरै प्रश्नहरू सोधिएका छन्। मेरा विचारहरूलाई मनन गर्ने साथीहरूले कृपया सर यो फागुन 21 गते 2082 मा चुनाव भएन भने के हुन्छ भनेर चाहिँ सोध्नु भएको छ। यसरी टेक थापा मगरले सोधेको यो प्रश्नमा मेरा विचारहरू मैले राख्न गइरहेको छु। अब के हुन्छ धारावाहिक श्रृङ्खलाको 15औं भाग, खरो मान्छेको दह्रो विचार। श्रोता दर्शक महानुभावहरू, देशमा चुनाव नहुने फागुन 21 गते भनेर मैले ढुक्कका साथ भनिसकेपछि किन चुनाव हुँदैन भन्ने बारेमा मैले त्यहाँ दुईटा तर्कहरू पनि दिएको थिएँ र म स्पष्टसँग के भन्न चाहन्छु भने भाद्र 23 गते जुन जेनजी समूहको मुभमेन्ट एकदम देशको अराजकता, भ्रष्टाचार, बेथिति विरुद्ध थियो, त्यो स्वाभाविक थियो, प्राकृतिक थियो, त्यो हुनुपर्थ्यो। 23 गतेको त्यो जेनजीको प्रदर्शन, शान्तिपूर्ण प्रदर्शनको मैले पनि मुक्त कण्ठले प्रशंसा गरेको छु। जब त्यो दिन निहत्था विद्यार्थीमाथि गोली चलाइयो, विद्यार्थीहरू मरे, त्यसपछि जेनजी समूहले आफ्नो प्रदर्शनलाई स्थगित गरेको छ 23 गते र 24 गते जेनजी समूहले स्थगित गर्दा गर्दै देशमा चाहिँ उपद्रो मच्चियो, देशका धरोहरहरू चाहिँ खरानी भए। त्यो हुनुहुन्थेन। त्यो किन भयो? जेनजी समूहले 23 गतेको प्रदर्शनलाई अब 24 गते हुँदैन है भनेर स्थगित गरिसकेपछि त्यो किन भयो? किनभने नेपालमा जति पनि एनजिओ आइएनजिओहरू कार्यरत छन् तिनीहरूले नेपालमा चाहिँ स्थिरता चाहँदैनन्। तिनीहरूले मनी र मसलका आधारमा देशमा नेपालमा अस्थिरता मचाउन चाहन्छन्। धर्म र जातका आधारमा यहाँ नेपाली नेपाली बीच भिडन्त गराउन चाहन्छन्। त्यसको पनि कारण छ। हामीले देशभित्रको मात्र राजनीतिलाई हेरेर हुँदैन, विश्वव्यापी राजनीतिलाई हेर्नुपर्छ र महाशक्ति राष्ट्रहरूका इन्ट्रेस्टका कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। हामी उत्तरतर्फ महाशक्ति बन्न तमतयार चीन छ, दक्षिणतर्फ महाशक्तिको गोरेटोमा हिँडिरहेको भारत छ। यी देशहरू अहिले विश्वव्यापी रूपमा चाहिँ चर्चित छन्। यिनीहरूलाई कमजोर बनाउनका लागि नेपालमा आगो सल्काइदिने र त्यो आगोलाई बिस्तारै भारत र चीनतिर धकेलिदिएपछि ती राष्ट्रहरू कमजोर हुन्छन्, त्यहाँ पनि होहल्ला मच्चिन्छ, त्यहाँ पनि विद्रोहहरू सुरु हुन्छ भनेर नेपाललाई एउटा सानो कमजोर विकासको बाटोमा भर्खर लागेको देशमा चाहिँ यस्तो किसिमको विषारोपण, बीजारोपण गरिएको छ। हामीले 24 गते नै देख्यौँ, टिओबी नामका टी-सर्टहरू लाएर मोटरसाइकलहरू हुइकाएर हाम्रा धरोहर जलाइएको छ। ती व्यक्ति नेपाली भाषा बोल्ने भए पनि तिनीहरूको नागरिकता र जन्मदर्ताले ती नेपाली होइनन् कि भन्ने लाग्छ। तिनीहरूको त्यो चाल ढाल देख्दा देशलाई विध्वंसतर्फ लैजाने नै लाग्छ र तिनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा अझ स्पष्ट रूपमा सुरक्षा निकायहरूले अनुसन्धान गर्दैछन्। नेपाली सेनाले भनेको छ, हामीले अनुसन्धान गर्दैछौँ टिओबीको बारेमा र अन्य उपद्रो मचाउने समूहको बारेमा। केही समयमा त्यसको पनि निर्क्योल नेपाली जनताको समक्ष आउला र अनिवार्य आउनुपर्छ। हामी जस्ता मान्छेहरूले, देशप्रति केही चासो राख्ने मान्छेहरूले यस्ता उपद्रोहरूमा को को संलग्न थिए भनेर हामीले पनि थाहा पाउनै पर्छ। उपद्रो मचाउनका लागि धेरै सङ्ख्या चाहिँदैन। हामीले हेरौँ न, हमास भन्ने जुन आतङ्ककारी सङ्गठन छ त्यो गाजामा छ। त्यो गाजाको टोटल्ली जनसङ्ख्या 15 लाखभन्दा धेरै छैन। त्यो हमासको सङ्ख्या 15,000 भन्दा धेरै छैन लडाकुहरूको। तर तिनीहरू छिपेर लुकेर बङ्करभित्र बसेर पछाडिबाट हानेर अहिले अत्याधुनिक रूपबाट सुसज्जित इजरायली सेनालाई पनि सकस पारिरहेका छन्। उनीहरूमाथि पूर्ण नियन्त्रण गर्न इजरायलले सकिरहेकै छैन। त्यसकारण उपद्रव मचाउने सङ्ख्या ठुलो चाहिन्छ भन्ने होइन। त्यसकारण देशभित्र अस्थिरता सिर्जना गर्ने जुन एनजिओ आइएनजिओ अब यी कोबाट सञ्चालित छन् भन्ने कुरा चाहिँ राज्यले खोज्ने विषय हो। यसबाट पनि प्रष्ट हुन्छ। र अहिले एउटा घटना निकै चर्चामा रहेको छ, यो पुष्ट चाहिँ छैन। मोदी, भारतका प्रधानमन्त्री मोदीको हत्या गर्ने चाहिँ योजना बन्यो र त्यो योजनालाई भारतको रले चाहिँ विफल तुल्याइदियो भन्ने कुरो आइरहेको छ। मोदीको हत्या योजना र भारतमा यस्तै जेनजी जस्तै विद्रोह मचाउनका निम्ति कुनै एउटा व्यक्ति बङ्गलादेशको एउटा 5 स्टार होटलमा आएर बसेको र उनी त्यहाँ चाहिँ मृत भेटिएको कुरा पनि सुन्नमा आयो। यसले पनि यो क्षेत्र अस्थिर बन्दै गइरहेको छ, अस्थिर बनाउन खोजिएको छ। यो हाम्रो आन्तरिक कारणले नभए पनि बाह्य कारणले जुन चीन र भारत चाहिँ शक्तिशाली बन्न गइरहेका छन्, अरू विकसित देशहरूलाई टक्कर दिन गइरहेका छन्, व्यापार युद्ध छ, हतियारको युद्ध छ, यसले गर्दा पनि यिनीहरूलाई कमजोर बनाउँदाखेरि साँडेको मिचाई साँडेको जुदाई बाछाको मिचाईमा हामी चाहिँ परिरहेको कुरा स्पष्ट छ। यसले गर्दा अस्थिरता निरन्तर रहिरहने र अस्थिरताले विभिन्न रूपहरू लिने देखिन्छ। त्यसकारण हामी टोल, छिमेक, गाउँ, समाज एकदम सतर्क रहनुपर्छ। अस्थिरतालाई हामीले आफ्ना गाउँघर, टोल, छिमेक र देशमा पस्न दिनु चाहिँ हुँदैन। अर्को एउटा पोजिटिभ पक्ष चाहिँ के भयो भने भारत र चीन अहिले सम्बन्धका व्यापारिक सम्बन्ध आदि इत्यादिले धेरै नजिक छन्। जुन भदौ 23लाई मैले प्राकृतिक जनताको आवाज, जेनजीहरूको आवाज भने 24 गते जुन उपद्रव देशमा भयो त्यो उपद्रवबाट भारत र चीन पनि निकै सशङ्कित छन्। उनीहरूले नेपालमा अस्थिरता उत्पन्न भयो भने सेना पठाउन समेत तयार रहेको र नेपालको चाहिँ सिमानामा यी देशहरूका सेनाहरू आएर बसिसकेको कुरा पनि गाईगुई हामीले त्यतिखेर सुनेका थियौँ। र यी दुईटा देशले भने नेपालमा राजनीतिक स्थिरता चाहेका छन् है। भारत र चीनले नेपालमा अस्थिरता हुने बित्तिकै आफैलाई घाटा पर्ने, आफ्नै देशमा त्यसको प्रभाव पर्ने कारणले गर्दा यिनीहरूले स्थिरता चाहेका छन्। अब यो स्थिरता चाहँदाखेरि सरकार अहिले सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा गठन भएको छ। नेपालमा चाहिँ संविधान छ, त्यही संविधान अनुसार गठन भएको भनिएको छ र यस्तो अवस्थामा सुशीला कार्की कुनै पार्टीकी होइनन् र अहिले मन्त्रीमण्डलमा सदस्य रहेकाहरूले कुनै पार्टी खोल्ने जस्तो देखिन्न। यी दुईटा देश भारत र चीनको नजिकमा रहेका देशहरू चाहिँ के अरे पार्टीहरू नेपालका चाहिँ काङ्ग्रेस, एमाले र माओवादी नै हुन्। त्यसकारण भारत र चीनले काङ्ग्रेस, माओवादी र एमालेलाई नै आगामी सत्ताको बागडोर सम्हालुन् भनेर चाहिँ चाहन्छन्। हुन त यहाँ राजाको कुरो पनि आउने गरेको छ, तर अहिलेको विश्व राजनीति के छ भने कि हामी एकदम सम्पन्न भएर विकसित देशका कतारका शेखले जस्तो चाहिँ ठुल्ठुला जहाजहरू उपहार दिन सक्नु पर्यो, कि साउदीका राजाले जस्तो चाहिँ हामीले यहाँका चाहिँ हाम्रा राजाहरूले सम्पत्ति सबैलाई चित्त बुझ्ने गरी दिन सक्नु पर्यो। त्यो स्थिति त हाम्रो यहाँ होइन। त्यसकारण राजा र निरङ्कुशता देशको निम्ति विश्व राजनीतिले पनि अहिले स्वीकार गरेको स्थिति चाहिँ होइन, छैन। र देशभित्र मैले सबै पार्टीलाई समान दृष्टिले हेर्छु, चाहे आस्था जे होस्। मैले यसभन्दा अगाडि श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, यसै गरी अरू पार्टीहरू, जनमोर्चाहरू, मजदुर किसान पार्टी, यिनीहरूको नाम नलिएको होला, तर त्यहाँका युवाहरूलाई चाहिँ मैले समर्थन गरेको भनेर बुझ्नुहोला। अहिले देशमा चाहिँ यी तिनवटा मुख्य पार्टीहरू बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको ओकालत, राजसंस्थाको ओकालत गरेको कारणले गर्दा अहिले राजसंस्था फर्किने स्थिति चाहिँ देखिन्न। राजसंस्थालाई पछाडिबाट ब्याकअप दिने कुनै त्यस्तो देश पनि छैन र संस्था पनि छैन। नेपाली सेनाले आफ्नै अस्तित्व रक्षाका निम्ति, नेपालको चाहिँ जुन सार्वभौम अखण्डता रक्षाको निम्ति र आफू कुनै विवादमा नपर्ने नीति नै लिएको छ र नीति यही नै लिनुपर्छ नेपाली सेनाले। यदि नेपाली सेना हुँदैन थियो र यसको लचक नीति हुँदैन थियो भने हामी नेपाल र नेपाली भने रहँदैन थियौँ, यो ठोकेर म भन्न सक्छु। यसले अहिलेको परिवेशमा कुनै एउटा निरङ्कुशतालाई साथ दिने भन्ने कुरै आउँदैन। त्यसकारण राप्रपा प्रति पनि देश र अन्य देशहरू र छिमेकी देशहरूको त्यस्तो सपोर्ट रहेको देखिँदैन। अब रासोपा राष्ट्रिय स्वतन्त्रता पार्टीको कुरोमा यो रवि लामिछाने जब जेलमा परिसकेपछि त्यसपछि यो उनीमा मात्रै निर्भर रहेको पार्टी हो कि भन्ने जस्तो भएको छ। उनको सट्टामा अध्यक्ष लाई चाहिँ अर्को अध्यक्ष बनाएर एकदम सशक्त युवा जुन पहिलाको सोच थियो त्यो किसिमले रासोपा अगाडि आउन सकिरहेको छैन र नयाँ पार्टी भएको हुनाले छिमेकीहरूले र अन्य देशहरूले त्यति विश्वास गरे जस्तो रासोपालाई पनि देखिँदैन। र अन्य पार्टीहरू केही साम्राज्यवाद भनेर अरू देशहरूको विरोध गर्छन्, केही विस्तारवाद भनेर चाहिँ विरोध गरिरहेका छन्। त्यसकारण उनीहरू छिमेकी राष्ट्र र अन्य राष्ट्रको नजिकमा छैनन्। आखिरी छिमेकी राष्ट्र र अन्य राष्ट्रको नजिकमा यी तीनटा पार्टी नै छन्। भारत र चीनले यी तीनटा पार्टीले नै नेपालको चाहिँ शासन सत्ता चलाउन् भन्ने चाहन्छन्। त्यसकारण यिनीहरूले सल्लाह दिइरहेका छन् सुशीला कार्कीलाई, जसरी पनि पार्टीहरूलाई स्थापित गर। त्यसकारण सुशीला कार्कीले पनि पार्टीहरूलाई चाहिँ सर्वदलीय बैठक भनेर बोलाएकी छन्, चुनावमा भाग लिनुहोस् भनेकी छन्। तर चुनावमा भाग लिनका लागि पार्टीहरू सशङ्कित छन्। त्यो सशङ्कित हुनु पनि पर्छ। जबसम्म यिनीहरूले युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्दैनन्, बुढा पुस्ता त हार्छन् हार्छन् चुनावमा। जनताले बुढा पुस्ता उठ्यो भने दिँदै दिँदैनन्, यो कुरो ग्यारेन्टी नै हो। त्यही पार्टीलाई दिए पनि बुढा पुस्ता उम्मेदवार भएका ठाउँ चाहिँ उनीहरूले हार्ने नै हो। त्यसकारण यो बुढा पुस्ताहरूले चाहिँ नछोडिदिएर युवा पुस्ताहरूलाई अलि बढी समस्याको रूपमा यो पनि आएको छ। किन भन्दा बुढा पुस्तासँग कुनै योजना छैन, केही छैन। हामीले बहुदल ल्याउन, गणतन्त्र ल्याउन रगत बगायौँ, अब हामीले यसको ब्याज खानुपर्छ भनेर अगाडि आएकाहरू चाहिँ अब उनीहरूको चाहिँ त्यस्तो स्थान नेपाली जनताले बनाइदेलान् भन्ने चाहिँ मलाई लाग्दैन। त्यसकारण भारत र चीनको सल्लाह अनुसार राजनीतिक पार्टीको विश्वास लिएर जितेर, जेनजीहरूको पनि विश्वास जितेर यदि सुशीला कार्कीले फागुन 21 गते चुनाव गराउन सकिन् भने त्यसलाई पनि अन्यथा लिनु हुँदैन। तर यो धेरै समय थोरै छ, प्रक्रिया चाहिँ लामो, अनि त्यसपछि गएर विभिन्न समूहहरूको इन्ट्रेस्टको कारणले गर्दा फागुन 21 गते चुनाव हुँदैन, चुनाव हुँदैन, चुनाव हुँदैन। टेक थापा मगर यो कुरो चाहिँ स्पष्ट बुझ्नुहोस्। अब तपाईँले भनेको मूल प्रश्न चुनाव भएन भने के हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यदि फागुन 21 मा चुनाव भएन भने सुशीला कार्की धर्म सङ्कटमा पर्छिन्। यिनले नैतिक रूपमा राजीनामा दिनुपर्छ। त्यसपछि बल चाहिँ राष्ट्रपतिको हातमा आउँछ, राष्ट्रपति यो कोर्टमा आउँछ, कोर्टको गोजीमा बल आउँछ। त्यसपछि राष्ट्रपतिले बोलाउँदै, वार्ता गर्दै, थकाउँदै अनि सुरक्षा निकायले शान्ति सुरक्षा कायम गर्दै अब कि आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेर अर्को चुनाव घोषणा गर्छन्, कि त्यस्तै एउटा सम्मानित व्यक्ति फेरि ल्याएर चाहिँ अर्को चुनाव घोषणा गर्छन्। 21 गतेपछि राजनीतिक नैतिकताको आधारमा एउटा प्रधान न्यायाधीश भएर कार्य सम्पादन गरेर अहिले चाहिँ यो समस्या समाधान गर्छु भनेर आएकी सुशीला कार्कीले पाएको जिम्मेवारी पुरा गर्न नसकेको आधारमा र अर्को कुरो उनको समय गइसकेपछि जुन तोकेरै दिइएको छ फागुन 21 गते चुनाव गर्नु 2082 सालको भनेर, त्यो हुन नसकेपछि उनले नैतिक रूपबाट राजीनामा दिँदा एकदम राम्रो, राजीनामा दिएनन् भने फेरि यी चाहिँ दलका भातृ सङ्गठनहरू, दलहरू उनको विरुद्धमा चाहिँ नारा जुलुस गर्न लाग्नेछन्। नारा जुलुस गर्दा अहिले एउटा खतरा के भयो भने पैसा बाँडेर चाहिँ तपाईँको मनी र मसलका आधारमा उपद्रो मचाउने संस्थाहरू नेपालमा बढी छन् है साथी हो। यो सजग रहौँ, फेरि ध्वंस नहोला भन्न सकिन्न, फेरि हाम्रा धरोहर नजल्लान् भन्न सकिन्न, फेरि निर्दोष विद्यार्थी बालबालिका महिलाहरू मर्लान् नमर्लान् भन्न सकिन्न। त्यसकारण यो उपद्रो मचाउने समूह जो चाहिँ नेपाली समाजमा अब विषको रूपमा रोपियो, यसबाट हामी होसियार हुनुपर्छ। त्यसमाथि पनि अझ 24 गतेको उपद्रोमा हराएका हतियार र फरार रहेका कैदीहरू पनि समस्याको रूपमा देखिन सक्छन्। किन भन्दा तिनीहरू त अब फेरि छोपिए पनि जेल नै जाने हो, अब पड्काउ बन्दुक भनेर कुनै गलत मानिसहरूले, सङ्गठनहरूले उनीहरूलाई हात लिएर उपद्रो फेरि मचाउन सक्छन्। यो उपद्रो मचाएर ध्वंस गर्ने काम रोक्ने जिम्मेवारी 3 करोड नेपालीको हो, देशमा बस्ने नेपालीको हो, विदेशमा बस्ने नेपालीको हो। काँडा गड्यो भनेर आँसीले चिरेर खुट्टा चिरेर निकाल्ने होइन, बिस्तारै चाहिँ काँडालाई सियोको टुप्पाले खेलाउँदै खेलाउँदै खुट्टाको काँडा निकाल्ने हो। यी बुढा पुस्ताहरूले भ्रष्टाचार, बेथिति, कुरीति, नातावाद गरे भनेर हामीले देशलाई नै खतम गर्ने होइन, यिनीहरूलाई पनि आउट गर्दै देशलाई पनि बचाउनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले भनिहालेँ टेक थापा मगर्जी, 21 गते चुनाव भएन भने सुशीला कार्कीले राजीनामा दिनुपर्छ, राष्ट्रपति अग्रसर हुन्छन्, राष्ट्रपतिले अर्को प्रधानमन्त्रीको खोजी गर्छन्। चुनाव त अपरिहार्य नै छ। चुनाव अपरिहार्य भएको कारणले गर्दा अरू कुनै मान्छे नभेटिए आफैले मन्त्रीमण्डल गठन गरेर भए पनि चुनावको कोर्समा चाहिँ राष्ट्रपतिले देशलाई लैजान्छन्। यो अवस्थामा अर्को एउटा खेला पनि हुनसक्छ। रात गए बात गए, समय धेरै गइसकेको हुन्छ। जेन्जीका घाउहरू पनि जुन मृत्यु भए उनका परिवार र जेन्जी समूहको घाउ पनि बिस्तारै खाता बस्दै जान्छ। त्यो अवस्थामा अब यिनै तीन दलले भरेका छन्, अदालतहरूमा पनि न्यायाधीश नियुक्ति दिएका छन्। त्यसकारण संसद पुनर्बहाली, मन्त्रीमण्डल कायम भन्यो भने सुटबुट लाएर पुराना मन्त्रीहरू पनि आउन सक्ने सम्भावना रहन्छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापित गरिदिन पनि सक्छ। यो देखेकै कुरो हो, यो भोगेकै कुरो हो, यो जानेकै कुरो हो, यो हामीले दुईटा आँखाले जानेको र दिमागमा चाहिँ त्यसको चस्को पसेकै कुरो हो, त्यो पनि नहोला भन्न सकिन्न। यो रात गए बात गए, अगाडिका कुरा गए, संसद पुनर्स्थापित भए भने पनि अचम्म नमान्नु होला। 21 गते भन्दा अगाडि होस् या पछाडि होस्, किन भन्दा यतातिरको यो चाहिँ एउटा जुन चोट छ जेन्जी मुभमेन्टको 23 गतेको चोट छ। मैले 23 गते र 24 गतेलाई पृथक गराएको छु। 23 गते नेचुरल हो, जेन्जीहरूको जायज माग हो, उनीहरूको प्रदर्शन हो, उनीहरूको हिंसा होइन। त्यसकारण त्यो जायज छ, त्यसको पूर्ण समर्थन गर्नुपर्छ। यसको खाता बस्दै गइसकेपछि अनि त्यहाँबाट फेरि यहाँ चलखेल चाहिँ धेरै सुरु हुन्छन् र विशेष गरी छिमेकी राष्ट्र भारत र चीन अहिले एक भएको र हाम्रो लिपुलेख कालापानी पनि उनीहरूले बाटो बनाएर चाहिँ हाम्रै भूमिबाट व्यापार गर्ने भएको कारणले गर्दा यिनीहरूले बढी दबाब चाहिँ अवश्य दिन्छन्। छिमेकी को दबाब चाहिँ मान्नुपर्छ, सहनुपर्छ, त्यो चाहिँ बाध्यता पनि हो। हामीभन्दा शक्तिशाली पनि छन्। त्यसकारण यिनै तीन दल घुमाई फिराई यिनै तीन दल आउने हो। मेरो धारणा यी त तीन दल आए पनि मलाई आपत्ति छैन, तर यसमा युवा पुस्ता आओस्। मैले भने गगन थापा भन्दा तलको पुस्ता आओस्, गोकर्ण विष्ट सहित तलको पुस्ता आओस्। मैले विप्लव किन भनेको भने समग्र माओवादीलाई एउटै सम्झेर हेर्ने हो भने विप्लव पनि प्रगतिशील छन्, उनले नि सामूहिक खेती प्रणालीलाई अगाडि बढाएका छन्, स्वार्थी देखिएका छैनन्। त्यसकारण उनी मुनिका अरू युवा पुस्ताहरू आउन्, रासोपाका पनि युवा पुस्ताहरू आउन्, युवा नै छन् तर अरू युवा पुस्ताहरू अरू जोडी हुन्, राप्रपाका पनि युवा पुस्ताहरू आउन्। मेरो धारणा यो हो। अब युवा बाहेक अरूले यो देशलाई निकास दिनै सक्दैन। अब मैले तपाईँलाई तिनवटा कुरा भने टेक थापा मगर्जी। एउटा कुरो नैतिक रूपमा चाहिँ सुशीला कार्कीले राजीनामा दिनुपर्छ, नदिए अस्थिरता बढ्छ, दिइसकेपछि सके पार्टी, नसके कुनै बुद्धिजीवी, नसके राष्ट्रपतिले आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेर अर्को चुनावको मिति घोषणा गर्नेछन्। 2082 फागुन 21 मा चुनाव नहुने भयो भने एउटा कुरो। दोस्रो कुरो, त्यसरी पनि शान्ति आउने स्थिति त रहँदैन। त्यसरी शान्ति आउने स्थिति नरहिसकेपछि मैले अघि नै भने राजाका पनि इन्ट्रेस्टका कुराहरू छन्, पूर्व राजाका। अनि यस्तै गरी चाहिँ हाम्रो चाहिँ एकजना झापाका मेडिकल व्यवसायी उफ्रेका उफ्रै छन्। अब यिनीहरूले चाहिँ कतिको विरोध गर्न सक्ने, के के गर्न सक्ने भन्ने कुराहरू पनि भर पर्छ। राष्ट्रपतिले चुनावै गराउन सक्छन् भन्ने कुरा पनि देखिँदैन र त्यो समय अवधि 1-1.5 वर्ष लम्बिँदाखेरि विभिन्न प्रकारका चाहिँ षड्यन्त्र हुन्छन् र विश्व राजनीतिको शक्तिशाली गुटमा नेपालको कुनै मानिसहरू पुग्न सक्छन्। त्यो गुटमा पुगेको मान्छे यहाँ निरङ्कुश भएर निस्कन सक्छ। त्यो गुटमा पुगेर दह्रो सम्झौता गरेको मान्छे नेपालमा निरङ्कुश बन्न सक्छ। त्यो राजा पनि हुन सक्छ, त्यो राष्ट्रपति पनि हुन सक्छ, त्यो अमुक व्यक्ति पनि हुन सक्छ। तर एउटा कुरो म के विश्वास गर्छु भने नेपाली सेनाले सैनिक शासन चाहिँ नेपालमा लागू गर्दैन है। किन लागू गर्दैन भने नेपाली सेनाले नै नेपाल र नेपालीलाई बचाएको छ। यो भूधरातलीय राजनीति उसले बुझेको छ, शान्ति सुरक्षा कसरी गर्ने भन्ने कुरा बुझेको छ। त्यसकारण ऊ आफै सैनिक शासन लगाउनतर्फ लाग्दैन। तर विश्वको शक्तिशाली राष्ट्रको चाहिँ सपोर्ट पाउने कुनै व्यक्ति निरङ्कुश भएर आयो भने उसले फेरि त्यो कानुन अनुसार उसको आदेश पालना गर्नुपर्ने स्थिति रहन्छ। त्यो ठिकै स्वाभाविकै हो। 24 गते सिंहदरबार बचाउन सकेन सेनाले भन्ने कुरो यहाँ धेरै सेनाको आलोचना गरियो। म सेनालाई जस्तो सपोर्ट अरूलाई यो देशमा गर्न सक्दिनँ। किन सेनाले सिंहदरबार बचाउन सकेन? सेनाले सिंहदरबार बचाउनु पर्ने के छ र कारण? राष्ट्रिय धरोहर हो, ठिक छ, तर त्यतिखेर सेना चाहिँ सिंहदरबार बचाउँछु भनेर लागेको भए कम्तीमा पनि 4-5 हजार मान्छे मार्न पर्थ्यो। सेनाले ठिक गर्यो, ती 4-5 हजार मान्छे मारेन, मर्न दिएन। त्यो सिंहदरबार त बनाउन, अब बनाउन पर्यो नि त। एउटा टेबुल जलाउनलाई 2 घन्टा आगो फुक्नुपर्छ, टेबुल जल्दैन, त्यत्रो भवन एकैछिनमा कसरी डल्यो? त्यहाँ रासायनिक वस्तु प्रयोगै गरिएको छ, म ठोकेर भन्छु। खोज न त्यस्ता अपराधीहरूलाई। भनिसकेपछि टेक थापा मगरजी, यो हामी एकदम भौगोलिक रूपमा एकदम चाहिँ संवेदनशील ठाउँमा भएको हुनाले अब निरङ्कुश कोही अमुक व्यक्ति पनि आउन सक्छ। मैले तपाईँलाई 3टा सल्लाह सुझाएँ। चुनाव भएन भने फागुन 21 गते सुशीला कार्कीले नैतिक रूपमा राजीनामा दिनुपर्छ, नदिए अस्थिरता बढ्छ। दोस्रो, सुशीला कार्कीले राजीनामा दिएपछि राष्ट्रपतिले चाहिँ अधिकार आफ्नो हातमा लिएर दलहरू, जेनजीहरू सबैसँग चाहिँ छलफल गरेर एउटा सर्वमान्य सरकार गठन गरेर अर्को चुनावको मिति तोक्छन्। दोस्रो सुझाव चाहिँ मैले यो दिएँ। तेस्रो सुझाव चाहिँ अब सर्वोच्च अदालतबाट संसद पुनर्स्थापित हुन पनि सक्छ। यो राजनीतिक भनेको चाहिँ सम्भावनाको खेल हो, असम्भव भन्ने केही पनि छैन। चौथो कुरो भनेको चाहिँ अब अर्को चुनाव फागुन 21 गते भएन भनेदेखि जाने भनेको चाहिँ मङ्सिर पुस फेरि 1-1.5 वर्ष पछाडि हो। त्यो बेलासम्म विश्व शक्ति राष्ट्रले खेलेर कुनै एउटा व्यक्ति, एउटा संस्था, एउटा पार्टी शक्तिशाली बनेर यहाँ निस्कन पनि सक्छ। त्यसकारण चाहिँ निरङ्कुशतामा जान सक्छ। तर त्यो निरङ्कुशतालाई नेपाली सेनाले कानुनी रूपबाट समर्थन गरे पनि सैनिक शासन चाहिँ नेपालमा लाग्दैन, यो लाग्नु पनि हुँदैन। सेना चाहिँ विवादमा आउनु पनि हुँदैन। सेना छ र नै हामी नेपाल र नेपाली छौँ भन्ने कुरा चाहिँ मैले यो 3टा सुझाव चाहिँ यहाँलाई दिँदै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।